हेलो, नमस्ते, गुड मर्निङ। यहाँहरू सबैलाई सुशीला ब्लगमा स्वागत छ। आज विशेष नागपञ्चमी, नागपञ्चमीको सबैलाई शुभकामना। अनि हजुरहरू सबैले घर घरमा नागको फोटो टाँसेर पूजा गरिसक्नुभयो होला। मैले पनि घरको बाहिर ढोकामा नागको फोटो टाँसेर चाहिँ यहाँ नागको पूजा गरिसकेको छु। नाग चाहिँ कलमा, धारामा अनि इनारमा, पानीको मुहानमा बस्नुहुन्छ, त्यसैले हामीले त्यहीँ पूजा गरिन्छ। मैले पनि पूजा गरिसकेको छु मित्रहरू। हामी त आमा छोरी खाना पकाउन लागेको गाइस। हजुरहरू के गर्नु हुँदैछ? मेरो यहाँ देख्न सक्नुहुन्छ गाइस, मेरो चाहिँ काम गर्ने कान्छी छोरी चाहिँ हैरान पारेर बिहान उठेदेखि गई। ल यहाँ हेर्नुहोस् ल, यहाँ देख्न सक्नुहुन्छ, केही काम गर्न दिया भए त केही काम गर्नै नदिने भने। अहिले बाहिर हावा खाएर जाऊ त। दादा आइपुग्नु भएछ। बोकेर बाहिरतिर डुलायो भने खुसी हुने, नत्रदेखि यस्तै। यहाँ केही काम यसरी हाँस्नु मान्छे के काम गर्ने भन्नु त गाइस, मेरो मात्रै हो कि अर्का पनि यस्तै बच्चा हुन्छ। उसको आमालाई सता
ठुलो चम्चा भन्छ, सानो चम्चा होइन।
आमा आमा कोकाइ हाम।
खाऊ आलु खाऊ, पा पनि खाऊ। खोइ पा।
ल क्या रे त? मेरो चाहिँ खाना खाने टाइम भइसक्यो मित्रहरू। हजुरहरूले पनि खानुभयो होला है। मैले चाहिँ स्पेसली आज गहुँको ढिँडो बनाएको छु, साथमा डल्ले खोर्सानी थियो, जन्म र खोर्सानी होइन, दालसँग अब ढिँडो खाने है त मित्रहरू। हजुरहरूले पनि खानुभयो होला, नखानु उनीहरूले पनि खानु होला मित्रहरू। म चाहिँ ढिँडो खाँदैछु है त। आहा। रसै न हो।
दाल त यस्तो मिठो भएको छ नि, चनाको दाल। खोर्सानीले त हरिबना। ढिँडो, यत्रो आलु भुजा, दाल सबै भ्याइसक्यो गाइस। मेरो चाहिँ छोरी गएर उतापट्टि उसको मम्मीलाई काम गर्नै दिएको छैन, आइपुग्यो यहीँ जता गयो मैसँगै। पिरो हुन्छ।